गुड मर्निङ। आजको हाम्रो दिन चाहिँ सुरु भयो, डे 3। आज चाहिँ हामी स्विङ र क्वाड बाइक गर्न जाँदैछौँ। अब रेडी भएर तर ब्रेकफास्ट खाएर हाम्रो ड्राइभर चाहिँ 9 बजी आउँछ भनेर आएछ। अब हामी चाहिँ हिँड्नुलाई तर्खरी छौँ है। त्यहाँ म चाहिँ यसो चस्मा पुछिरहेको।
हाम्रो चाहिँ खासमा क्वाड के अरे त्यो स्विङको प्लान चाहिँ हिजो थियो, तर हामी जाने ठाउँ र स्विङ ट्याक्क अपोजिट साइड पर्दो रहेछ क्या। त्यही भएर हिजोको साटो चाहिँ स्विङ आज जाँदैछौँ। स्विङ, वाटरफल र क्वाड बाइक तिनवटा डेस्टिनेसन छ। हेरौँ कस्तो हुन्छ आजको दिन।
यो धेरै सामान चाहिँ हामीले लगेजै बोकेर हिँड्छौँ।
कपडाहरू चेन्ज गर्नुपर्छ अरे नि त, फोहोर हुन्छ अरे नि त फेरि। त्यही भएर लगेज बोकेर हिँडेछौँ। गर्मी राप छ आज त, रातभरि पनि एसी नै लगाएको छ नि हामी। आज के छ ब्रेकफास्टमा? हिजो त ठिकै थियो।
ल ढिलो हुन्छ, कति भइसक्यो।
ओहो गर्मी। आज क्वाड बाइकको लागि उहाँ चाहिँ एकदम एक्साइटेड हुनुहुन्छ। आज रुगा पनि अलिक निको भएको छ नि, धेरै निको भएको छ आज चाहिँ। डे 3को ब्रेकफास्टमा चाहिँ फ्राइड राइस, बकचोईको साग, पास्ता अनि चिकन, त्यसपछि जुस। ब्रेकफास्ट भने बिहान बिहानै खाना खाछ। यस्तै छ हाम्रो। सुरु गरौँ है त ब्रेकफास्ट। कस्तो बिहान बिहानै खाना ब्रेकफास्ट। 8:30 बज्यो। खासमा 9 बजी ड्राइभर आउने भनेको, ड्राइभर चाहिँ आएर कुरिरहेको छ हामीलाई। हामी चाहिँ अब चाँडो गरेर ब्रेकफास्ट खाएर निस्किन्छौँ। खाना चाहिँ मिठो छ। ब्रेकफास्ट भयो, अब चाहिँ हामी हाम्रो डेस्टिनेसनतिर लाग्यौँ। ल अब चाहिँ हिँड्यो। गर्मी छ आज चाहिँ एकदमै। बिहानै कति छ टेम्परेचर आज? धेरै नै गर्मी भएछ त।
So in a swing, you don't need to wear a dress, yeah?
Yeah.
ल हामी चाहिँ अब उबुड जाँदैछौँ। बाटो चाहिँ राम बजारतिर आइरहेको जस्तो लागिरहेको छ मलाई चाहिँ। यो बाटो हिँड्दा हिँड्दै कहाँ घर पुगिन्छ कि जस्तो लागिरहेको छ। त्यस्तै छ बाटो। माथि टक्क बादल पनि लागिरहेछ। त्यो एउटा पहाडको कमी भयो यहाँ चाहिँ। रुखहरू रोपिरहेछ बाटोको छेउछेउमा है। प्याक बाटो, सबै टुरिस्ट। टिप्पर पनि चल्दो रहेछ यहाँ टन्नै। मन्दिरहरू चाहिँ लास्टै धेरै के होइन, जता नि घरै मन्दिर जस्तो छ। यो त मन्दिर रहेछ, मन्दिर।
एउटा घरमा एउटा मन्दिर,
एउटा घरमा एउटा मन्दिर हुँदो रहेछ।
अनि कम्युनिटीको मन्दिर, फ्यामिली मन्दिर,
मन्दिरै मन्दिर।
यो भन्छ।
उबुडमा चाहिँ भएभरिको टुरिस्ट यहाँ आउँदो रहेछ। जाम छ, यस्तो ठुलो जाम छ यहाँ। हामी जाने बाटोतिर चाहिँ नरहेछ, यता अर्कोतिर चाहिँ छ जाम, टन्नै जाम छ। सानो छ है गल्ली पनि। पब्लिक ट्रान्सपोर्ट चाहिँ चल्दो रहेछ यहाँ। बस चल्ने भए त कति हुन्थ्यो होला जाम झन्। बस नचल्दा त यस्तो छ जाम।
पब्लिक ट्रान्सपोर्ट त छँदै छैन अरे के।
ल यहाँ चाहिँ स्विङ भइरहेको छ। अब मान्छे टन्नै छ। ड्रेसको लागि गइरहेछ, ड्रेस लगाउन। ड्रेस लगाएर आएपछि कस्तो देखिन्छ होइन। यो जङ्गल छ, तल खेतबारी छ, धान पनि लागेको छ। Oh, look at her, how she looks. So scary. ल यो लाएर फुरफुर उड्ने अब स्विङमा फुरफुर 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 उड्ने हो स्विङमा फुरफुर फुरफुर फुरफुर।
दिनु यो जामिनु।
ल thank you.
त्यो स्विङ गर्न गइरहेको छ। के भयो? ए ओके, चप्पल खोल्नु पर्यो अरे। नडराउ है, नडराउ। पुरै उड्दो रहेछ फुर्र, ड्रागन उडे जसरी।
Always lean back all the time.
Ready हो?
Are you ready?
Ready हो? ल स्विङ रे। डर लाग्दो रहेछ।
Open your hand, open your hand.
Open your hand, open your hand.
Put one leg out. Hold the dress.
Hold the dress, hold the dress from the back.
Yes. One leg out, one leg out.
One leg down.
Look at me.
Ooh.
Hold your hand.
दुईतिर समात न। तलपट्टि पुरै साइकलमा गइरहेछ त्यहाँ।
Hands up, drop it. Okay. Good.
अब फेरि यहाँ अर्को नेस्टमा चाहिँ फोटो खिच्ने कार्यक्रम भइरहेछ। राम्रो देखिँदो रहेछ देख्न चाहिँ। यहाँ यिनीहरूले आफैले चाहिँ हाम्रो मोबाइलबाट फोटो खिच्दो रहेछ क्या। ए ए के?
फोटोहरू खिचेर अलमोस्ट सक्यो। अब उता उताको जानै नै बाँकी छ। अनि यहाँ चाहिँ पहिला केही खाऊँ अनि त्यस पछाडि जाउँला भनेर यहाँ बुढाले चाहिँ मेन्यु हेर्दै हुनुहुन्छ। यहाँबाट टक्क बसेर भ्युज हेर्नलाई चाहिँ एकदमै आनन्द आउने, एकदमै राम्रो के।
ल यहाँ चाहिँ हामी टक्क भ्यू हेरेर सामानहरू सबै यहाँ राखेर कोकोनट इन्जोय गर्दै। कस्तो छ त?
कोकोनट मिठो छ। म त यहाँ आएदेखि कोकोनटको त झन् फ्यानै भएको छु, दिनदिनै कोकोनट।
रमाइलो छ यहाँ चाहिँ रेस्टुरेन्ट, टक्क मान्छे स्विङ गइरहेछ। के भन्दै थियो अरे?
म यहाँ आएदेखि चाहिँ दिनदिनै कोकोनटको फ्यान भएको छु कि, यति कोकोनट खाइरहेको छु कि मैले। यसै पनि मलाई कोकोनट मनपर्ने, झन् यहाँ त बोटको फ्रेसै पाइने कि, झन् के चाहियो मलाई।
त्यहाँ तल चाहिँ साइक्लिङ गर्ने ठाउँ रहेछ होइन, सर यताबाट जान्छ, ऊ यहाँबाट जान्छ, धेरै लामो त छैन। यहाँबाट सर साइकल जान्छ, सर जान्छ। ऊ त्यहाँ माथि चाहिँ त्यो स्विङ के भन्छ त्यसलाई, जिप फ्लाइङ, जिप फ्लाइङ टाइपको रहेछ।
खै के भन्छ,
त्यहाँबाट सर जान्छ, ऊ सर गएर उतापट्टि सेफ्टी छ त, हार्ने छ त त्यत्रो त।
सेफ्टी चाहिँ के छ होला है यहाँ?
त्यहाँ उहाँ पुग्दो रहेछ ट्याक्कै, एउटा डाँडोबाट अर्को डाँडोमा सर, फेरि अर्को मान्छे सुरु भयो।
नै गर्दो रहेछ है। अब यो बाटोबाट के देखिन्छ कि भनेर माथि माथि हिँड्दै गरेको यहाँ कटर देखियो ल, ठ्याक्कै बाटोमा एउटै
खासै नचलेको।
कटर।
यहाँ न्युरो पनि पाइँदो रहेछ, त्यो काली न्युरो ऊ त्यहाँनिर देखेँ मैले। अहिले सिजन त होइन, तर यहाँ काली काली छैन, अहिले सिजनै होइन नि।
टिपेर लाने हो कि
काली न्युरो पनि रहेछ कि यहाँ।
टिपेर लगेर होटलमा बनाइदियो भन्ने हो कि त्यसलाई न्युरो।
भन्दैछु त अहिले सिजन होइन रहेछ भनेर।
हामी चाहिँ अब यसो माथि जाँदैछौँ, केही देखिन्छ कि त्यहाँबाट भनेको। त्यो देख्ने सिक त देखिसक्यो होला। के हो यो?
पोखरी जस्तो रहेछ, एउटा दुइटा कमलको रुख रहेछ, केरा फलिरहेछ
यो पोखरी होइन, यो नुहाउने सुहाउने गाउँलेहरू आएर नुहाउने सुहाउने ठाउँ जस्तो छ, पँधेरो जस्तो नेपालको होइन।
पँधेरो जस्तो, नेपालको सानो पँधेरो।
यसरी ल्याएर रहेछ कि पानी यहाँबाटै पुरै उसमा ल्याएर यसरी ल्याएर यसरी ल्याएर यहाँबाट चाहिँ खेतमा हालेको पानी, किनकि मैले त खोला तल बगिरहेछ, खेतलाई पानी त माथि चाहिन्छ, कसरी ल्यायो होला भन्छु।
खोइ भन्नु जलुता रहेछ यहाँ।
त्यही त
कहाँ हो यो त? त्यहाँबाट भएर माथि जाने कि त्यहाँबाट बाटो थियो?
होइन, यताबाट त होला नि, उता हिँडेको यस्तो छ यहाँबाट माथि।
यहाँ 10चोटि तल र माथि गऱ्यो भने त जिम यत्तिकै हुँदो रहेछ। हेर्नु त यो कोकोनटको बोक्राहरू
खै ए के गर्दो रहेछ यत्रो यो कोकोनटको हेर्नु त, बा यो माथि पसलमा बेचेको कोकोनटको बोक्रा चाहिँ यहाँ ल्याएर फाल्छ होला कि झन्।
यहाँ ल्याएर फाल्दो रहेछ
सुकेपछि यिनीहरूले बाल्छ भनेको होइन र? ल
बार्बिक्यू गर्नको लागि। अनि रहेछ कि
त्यो आगो बाल्न दाउरा हामीले युज गरे जस्तै।
ल यहाँ यस्तो माथि जाने ठाउँ पनि रहेछ। यहाँ हेर्नु न
ए ट्री हाउस बनाइदिएछ ल यहाँ चाहिँ भर्याङ चढेर माथि रुखको बिचमा गएर हेर्ने। ए यस्तो रहेछ यहाँ चाहिँ, नाइस। कहाँ हो र
यहाँनिर
त्यहाँनिर के हेर्ने?
Photo.
Coconut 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 coconut.
यो भर्खर धेरै वर्षको फोटो होइन यो, 2-3 वर्ष अगाडि।
ल यहाँबाट चाहिँ यस्तो देखिँदो रहेछ ठ्याक्कै पारीबाट चाहिँ स्विङ गरेछ मान्छेहरूले उता। ए यस्तो छ।
यहाँ कस्तो आउँछ एउटा फोटो हालिदिनु हुन्छ र? फाइनल्ली हामी माथि आइपुग्यौँ। यहाँ चाहिँ इन्टरनेटहरू केही पनि नचल्दो रहेछ। सो हामीले चाहिँ यहाँको मान्छेलाई, हाम्रो ड्राइभरलाई फोन गर्न लगाएको छौँ। उसले चाहिँ फोन गर्दैछ, यहीँ कुर भनेको छ। तलबाट ठाडै उकालो थियो, आउँदा आउँदा त लास्टै थकाइ लाग्यो। अनि गर्मी बेसरी घाम नलागे पनि गर्मी भयो एकदमै, पसिनाले पुरै भिजियो। अब हाम्रो नेक्स्ट डेस्टिनेसन चाहिँ क्वाड बाइक। यहाँ आइपुग्यौँ हामी चाहिँ क्वाड बाइक गर्ने ठाउँमा। मेरो हस्बेन्डले चाहिँ पेमेन्ट गर्दै हुनुहुन्छ। यहाँ चाहिँ लन्च पनि इन्क्लुडेड हुँदो रहेछ। सो हामीले पहिला चाहिँ लन्च गर्छौँ अनि त्यसपछि क्वाड बाइक।
So we can get the locker as well to put our stuff.
एकदमै प्याक छ, गर्मी छ। हामीले चाहिँ क्वाड बाइक एउटामा दुईजना मिलेर गर्नेवाला लिएको छौँ। So we are ready for the quad bike.
50,000.
एकदम धेरै एक्साइटेड छ।
We deposit here or over there?
अब हेरौँ है त कस्तो हुन्छ एक्सपिरियन्स। ल अब हामी लन्चको लागि यहाँ माथि आएको छौँ। बफेट सिस्टम लन्च हुँदो रहेछ यहाँ। हेरौँ है त के के हुँदो रहेछ यहाँ लन्च।
किन भन्दा
लन्चमा खासै भेराइटिज त रहेन रहेछ, यति नै रहेछ। कस्तो किन स्क्याम जस्तो लाग्छ।
त्यसले मलाई टेबलमा राखेर आफू गएर खुच्चाङ कुरा गरेर डाइरेक्ट 800को त्यसले हामीलाई उसमै भनेको थियो नि त।
अँ अँ अँ
ल अब चाहिँ हामी खाना खाएर वेटिङ रुममा यहाँ चाहिँ वेटिङ गरिरहेको छ। के को लागि वेटिङ गरिरहेको छ?
क्वाड बाइक।
क्वाड बाइकको लागि वेटिङ भइरहेको छ। यहाँ मान्छे टन्नै छ। अब 4 बजे बन्द हुन्छ अरे। अब यहाँ हामीसँग चाहिँ 1.5 घन्टाको चाहिँ टाइम बाँकी छ। तर भित्र छिरिसकेपछि त हुन्छ होला है।
त्यही बुकिङ चाहिँ 4 बजे बन्द हुन्छ क्या हो। अब भित्र गएपछि चाहिँ कति 1देखि 1.5 आवर अनि how depends on how far you drive, how fast you drive भन्छ होइन। यस्तै छ, वेटिङमा छौँ, एकदमै धेरै एक्साइटेड छौँ।
क्वाड बाइकको लागि चाहिँ हामीले गर्न त अस्ट्रेलियामा नि गरेको थियौँ,
तर पुरै मान्छेहरू चाहिँ यहाँ नाङ्गे नाङ्गै पुरै माथि कपडा नलाइकन हिँडिरहेछ। हामी चाहिँ उता झन् राम्रै गरेर हिँडिरहेछ, अब माटै बाटो हिँड्नु, किनकि त्यहाँ चाहिँ पुरै केभ अनि रिभर के के छ भन्दै थियो।
अहिले माट्टै माट्टै गएर आउने होला। हिलो
त्यही भएर आउने बेलामा चाहिँ हिल्दै हिल्दै आउने होला है त। ल हामी
बग्गीमा चढेर जाने रहेछ। एक घन्टाको कुराएपछि फाइनली अब हाम्रो पालो आयो। यो पुरा किचनमा जाने जस्तो क्याप अनि यहाँ गमबुट लाएर हामी रेडी भयौँ।
ल अब यहाँ रेडी है त क्वाड बाइकको लागि। तलपट्टि त्यस्तो बुट, माथिपट्टि यस्तो। म पनि रेडी नै छु यहाँ। ल we are ready for the quad bike.
दुईजना चाहिँ ready भयौँ।
Quad bike. तर भिडियो चाहिँ कसरी बनाउने थाहा छैन। फोटो चाहिँ हाम्रो आउँछ अरे, अहिले राम्रो लाग्यो भने चाहिँ त्यहाँ गएर पैसा दिएर लिनुपर्छ। जे गर्दा पनि पैसा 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 पैसा। ल अब चाहिँ हामी यो बग्गीमा बसेर क्वाड बाइकको लागि रेडी भयो है। Ready for the quad bike?
Yes, so excited.
ए हेर न यहाँ यो त आधी आधी बाहिर आयो टाउको त।
हजुरको चाहिँ त्यो सबै प्लास्टिक आएछ कि बाहिर।
यहाँबाट चाहिँ यिनीहरूले यो बग्गीमा हालेर अब सबै राइडरहरूलाई चाहिँ ठ्याक्क लिएर जाँदो रहेछ। अब हामी यहाँ बाटोमा जाँदैछौँ। त्यहाँ पोस्टर पनि देखाएको छ त्यहाँ माथि, यहाँ पोस्टरमा चाहिँ देखाएको छ। ए सबै पोस्टरै पोस्टर छ है यहाँ पनि। यस्तो धेरै पानी हुँदो रहेछ नि त्यहाँ त, माथिबाट पनि झर्छ क्या पानी। ल कुदायो, अहिले पनि हामी यसरी नै कुदाउनु पर्छ। पार्ने।
चाहिँ बग्गीबाट यस्तो ओछबाट तल लाग्यो है हामीहरू।
ए यहाँबाट अहिले आउने लास्टमा।
पुरै यस्तो छ। ओहो,
ए यस्तो खोलाको यहाँबाट आउने रहेछ क्या।
झुलिरहेछ।
ए भर्खर खुलेको होला रहेछ।
यहाँ हुँदो रहेछ अनि यहीँबाट चाहिँ सायद सुरु हुन्छ होला। धेरै इन्स्ट्रक्सन दिँदैछन्।
It says front brake and back brake. But ladder you're going down and again.
हाम्रो यात्रा चाहिँ सुरु भयो है त क्वाड बाइकको। एकदम रमाइलो लागिरहेको छ।
डर लाग्दो रहेछ कि त है।
अनि टाइट छ भने होइन।
उता गयो भने त अँ।
पानीमा ऊ। यस्तो छ है बाटो चाहिँ पुरै पानी पानी। बुढा चाहिँ तुफान स्पिडमा घुम्दै हुनुहुन्छ।
टिप्ने होला क्या त यहीँ।
राउन्ड पो मार्ने हो। अब चाहिँ हामी यतापट्टि भित्रपट्टि जङ्गलमा पुग्यौँ। बाटो उता चाहिँ फोटोग्राफर बाइकमा त्यो भिडियो चाहिँ गर्दैन र फोटो मात्रै आइपुग्यौँ है। अब कहाँ माथि जानु भएको र? बाटो चाहिँ डेन्जर छ। हरायौँ क्या अब। अब चाहिँ हामी झरनानिर आइपुग्न आँट्यौँ।
ए, पानी पर्छ है माथिबाट, पानी पर्दो रहेछ।
पर्छ पर्छ।
मोबाइल राखेँ म झ्याम्म लैजान्छु।
हाम्रो टोली छ, माथिबाट गएको चाहिँ अर्को ग्रुप। एकदमै रमाइलो हुँदो रहेछ नि बुढो। पुरै आधी यताको पार्ट त पुरै भिजिसक्यौँ हामी अघिको झर्नाले। आँखाभरि पनि पानी पुग्यो। बाटो त डेन्जर छ यहाँ। गोर्खाको कुदाउनु भएको छ यहाँ। बाटो चाहिँ यस्तै छ। अघि हामी तल झर्नाबाट गएको थियौँ, अहिले चाहिँ यहाँ माथिबाट
ए, के हो झर्ना? झर्ना बनाएको रहेछ यिनीहरूले, हेर न आर्टिफिसियल है।
बनाएको रहेछ। झर्ना चाहिँ आर्टिफिसियल, अनि पानी त नेचुरलै भयो कि, तर बनाएको चाहिँ रहेछ कि।
ओ।
ओ my God, यहाँ त टनेल पो रहेछ त।
टनेल पनि बनाएको रहेछ हेर न।
टनल त बनाएकै हो कि, तर पनि उइ।
ओइ, देखिँदैन त्यहाँ त केही। पानी छ है बेबी, मोबाइल बचाऊ, मोबाइल बचाऊ।
फेरि पानी लाग्यो। एकजनाको चाहिँ बाइक नै चलेन, त्यही भएर हामी चाहिँ यस्तो जङ्गलमा यहाँ बसिरहेछौँ। त्यो हामीलाई गाइड गर्ने मान्छे पनि कता पुगेछ? ए, चल्यो चल्यो चल्यो।
यहाँ ब्रेक भइरहेछ अहिले चाहिँ। यहाँ ब्रेकमा चाहिँ यहाँ उसले पुरै फोटो सेसन गरिरहेछ यहाँ।
म चलाउन सक्छु सक्दिनँ भनेर कि।
सकाउँछु उसले, चलाउँछु भनिरहेछ। अलिकति ह्यान्डल चाहिँ गाह्रो रहेछ। उसले चलाउन त चलाएको थियो एकचोटि। एकचोटि कहाँ चलाएको तिमीले?
एडिलेड।
ए, अहिले अस्ट्रेलियामा एकचोटि।
तर त्यहाँ चाहिँ यस्तो बाटो चाहिँ थिएन, तर I can fly.
त्यहाँ चाहिँ अलिकति सजिलो चाहिँ बाटो थियो, त्यहाँ चाहिँ स्लो जानु पर्थ्यो। यहाँ चाहिँ एकदम कुद्दो रहेछ कि सबै, तर अलिकति गाह्रो छ। ल, यहाँ चाहिँ ब्रेक भइरहेछ अहिले एकछिन ब्रेक र यहाँ टन्ने मान्छेहरू छ हामी यहाँ होइन। एकछिनमा चाहिँ फेरि हामी सुरु गर्छौँ। हाम्रो चाहिँ त्यही एउटा रोकियो कि एउटा चाहिँ बन्द भएर एकछिन त 10 मिनट चाहिँ अड्क्यो नि हामी एकैछिन। ल, हाम्रो एउटा ग्रुप चाहिँ गयो अब यहाँ ब्रेक भ्याइएर।
सबै गइसक्यो, बारीतिर सब लाग्यो। हामी चाहिँ स्टिल वेटिङ गरिरहेछौँ हाम्रो ब्रेक। कति छ हाम्रो ब्रेक अझै?
अब सकिन आँट्यो होला।
चलाउने अब स्योर हो?
पोजिटिभ।
पोजिटिभ।
अलिक बिचमा गएर गाह्रो भयो भने हजुरलाई दिन्छु, तर चलाउँछु चलाउँछु अलिकति।
ल ठिक छ, that's the good attitude. गरेकै रहेछ। एकछिन त डराउनु दिएन, ऊ त्यस्तो ठोकिन्छ क्या त्यहाँ अगाडि।
डराउन दिएँ मैले, केही गरेँ त?
भङ्राङ भुरुङ भङ्राङ भुरुङ भङ्राङ भुरुङ लिएर गएर पुरै त्यो एउटा पाङ्रा त उडाइदिएर सिँगाइ।
हजुर डराउनुहुन्छ कि यत्तिकै?
अगेन होइन, बिस्तारै हिँड है, बिस्तारै छेउबाट लिएर जाऊ नि यता काट्टा। ल नाइस नाइस। तर यहाँ चाहिँ पावर होइन है बेबी, खस्यो भने त खसिहाल्यो नि यहाँ त फेरि। यस्तो छ साइडमा, यसरी साइडमा खस्यो भने खसिहाल्यो।
ओइ बन्द बन्द भयो, बन्द भयो।
यो न्युट्रलमा राखेर स्टार्ट गरिहाल। स्टार्ट गर। अब उसमा हाल। ल हाम्रो ग्रुप चाहिँ यहाँ छ। यस्तो छेउछेउमा चाहिँ यस्तो छ। यहाँ खस्दो रहेछ क्या, एउटा त्यो तिनवटा खसेको त्यहीँ छोडिदियो यिनीहरूले, झिक्न नसकेर होला। स्लो है स्लो, उतापट्टि छ भने यता जाऊ बिस्तारै, एकदम स्लो है। ल बिस्तारै। ऊ यसरी यहाँ बिचमा खसेको, ल हेर्नु त, यहाँ खसेको चाहिँ यिनीहरूले चाहिँ चलाउन उठाउन नसकेर त्यहीँ छोडिदिएको छ।
मोटरसाइकलमा
That's all. सकियो। बिस्तारै बिस्तारै बिस्तारै। सकिएछ त यार। तर ब्रेक भनेको यिनीहरूले होइन, राइस मिल पनि भन्छ नि यिनीहरूले। राइस मिल आउँदैन अब। ल अब चाहिँ सकियो फाइनल्ली कुरै गरेर
अब ब्याक टु होटेल हो।
ब्याक टु होटेल हो आज।
खोल्नु हो यो कति लगाइरहेको, अब सकियो।
होइन नि, यहाँदेखि नै यसमा अहिले भङलाङ पल्टिहाल्यो भने त अनि टाउको बचाउनु परेन।
एकदमै रमाइलो भयो, तर टाइम चाहिँ एकदम सर्ट लाग्यो नि, दिनभरि गरे पनि हुने खालको कि यस्तो रमाइलो, एकदम मन पऱ्यो त्यो पनि।
एकदमै सर्ट गऱ्यो। तिमीले पनि चलायो कि त्यो ठुलो ग्रुप है?
मजा आयो कि मलाई त टाइमै पुगेन।
टाइम पुगेन।
Your voice won't come on that. पुरै धान पाकिसकेछ यहाँनिर चाहिँ। यहाँ चाहिँ पुरै पाकेर लिटरली काट्ने बेला नै भइसकेको रहेछ। त्यो काट्दै पनि छन् मान्छेहरू उतापट्टि साइडमा। यहाँको मेन डिस भनेकै राइस रहेछ कि, ब्रेकफास्टमा पनि राइस, लन्चमा पनि राइस, अनि फेरि डिनरमा पनि राइस। यहाँ पनि रहेछ नि त अर्को क्वाड बाइकवाला होइन, कस्तो राम्रो पुरै।
ल हामी चाहिँ अब यहाँ एउटा ठाउँमा रोकिएको छौँ। के गरेर रोकेको रे हामी?
मन्दिर।
मन्दिर रहेछ यहाँ एउटा, राम्रो मन्दिर रहेछ यहाँ एउटा। No good photos. Oh, we have to put the sarong. पहिला जानुभन्दा अगाडि चाहिँ हामीले
Hello, sir.
यो ड्रेस चाहिँ पहिला
Wait a moment. You have to pay for the entrance ticket, 50,000 per person.
A Alright, यहाँ छिर्नलाई 2000 चाहिन्छ अरे है त। ल है त, हामी अब यो मन्दिर इन्ट्रान्स गर्न लाग्यौँ। राम्रो छ सब मन्दिर चाहिँ, तर यहाँ चाहिँ जेमा जाँदा पनि पैसा चाहिँ तिर्नै पर्ने के यहाँभित्र छिरेको हजार हजार रे, हजार भनेको कति भयो? लगभग $10 भनौँ न।
कति घिनलाग्दो बाँधिएको हामीलाई।
राम्रो छ।
राम्रो रहेछ मन्दिर त, भेरी नाइस।
ए भित्र पनि छ जस्तो है, भित्र पनि छ जस्तो।
भित्र। This is village temple, isn't it? But they are open for public. Yes.
They are open for public. Okay.
Because normally village temple on there.
Left.
Exit.
Oh, okay. So that's यस्तो लाउनु पर्दो रहेछ क्या यहाँ चाहिँ यिनीहरूको चाहिँ कम्पलसरी मन्दिरमा जानुभन्दा अगाडि।
Compulsory यो चाहिँ।
मेरो देखाएको कस्तो छ?
हजुरको त अलि राम्रो छैन, उहाँको चाहिँ यस्तो छ। मन्दिर चाहिँ एकदमै राम्रो रहेछ यो पनि, नाइस।
ब्युटिफुल।
मन्दिरहरू त यहाँ त यति धेरै कि यति धेरै, यति राम्रो राम्रो कि यस्तो राम्रो। What's the name of this temple?
Sebatu.
Sebatu. मलाई चाहिँ 50 पटक सोध्नुपर्छ कि एउटै कुरा यादै हुँदैन मलाई। Sebatu.
Sebatu temple
Sebatu temple. Oh my God, look at the art.
कस्तो मजाले बनाएको छ। ओह नो है, कस्तो दामी यार।
दिइहाल्नु अब।
ल फोटो खिच्नु पऱ्यो अरे, एकछिन म सर देखाउँछु अनि फोटो खिच्नु पर्ला है त। ए हिजो त बनाएको थियो नि उनीहरूले, ए यस्तैको लागि राख्नको लागि कि ए माथि बनाएको थियो नि।
खै खै ए अँ, डेकोरेसनको लागि बनाएको थियो नि है, तर अझै फरक छ यो त।
अँ यस्तो रहेछ क्या मन्दिर चाहिँ रहेछ। सबै ठाउँमा फोटो खिचेर कहाँ सकिन्छ र?
सक्नु पऱ्यो नि अब।
ल यस्तै छ मन्दिर चाहिँ। म उसको फोटो खिचिदिन्छु, त्यसपछि फेरि ब्याक आउँछु है त। अघि हाम्रो ड्राइभरले चाहिँ त्यहाँ हामीलाई चाहिँ मलाई टोइलेट लाग्यो, त्यहाँ do not enter do not claim भनेको ठाउँमा चाहिँ नजाए भनेर भन्दै थियो। उसले चाहिँ त्यहाँ do not enter लेखेको छैन भनेर घरभित्र पनि छिर्दिउँ क्या अर्को घरमा।
मैले
कस्तो त्यहाँ पूजा गरिरहेछन् मान्छे त्यहाँ, अब त्यो बोल्दाखेरि त चुप्प लाएर बसिरहेछन्, ऊ चाहिँ छिर्दिउँ रे क्या त्यहाँ। Do not enter लेखेको छैन, छिर्दिउँ छिर्दिउँ लेख्यो। ल यो त बाहिर हो क्या यो।
के हो यता हेर्नु पऱ्यो मलाई
अब यो त जता गयो नि यस्तै देखिन्छ, त्यो घरै पनि यस्तै हुँदो रहेछ यिनीहरूको। अनि घरै यिनीहरूको पुरै घरमा यो गेटै त्यस्तो बनाउँदो रहेछ।
अँ, छिर्ने गेटै त्यस्तो हुन्छ।
तिमीले यो मन्दिर हो घर छुट्याउनै सक्दिनौ नि, गएको गई गएको गई गएको गई।
त्यो चाहिँ कस्तो राम्रो भाइ,
सक्यो अब अगाडि फोटो खिच्न जाने हो कि सकिएको छैन? लुङ्गी लाएर हिँड्दै।
कस्तो कम्फर्टेबल छ यो लुङ्गी।
के अरे यसको नाम? सारङ होइन?
सारङ सारङ सारङ
हँ होइन होइन, सारङ होइन, सारङ होइन, अर्को के भनिरहेको थियो?
सारङ नै भने जस्तो लाग्छ।
सारङ त ठाउँको नाम हो नि होइन र?
सारङ सारन।
सारङ। ओहो ब्युटिफुल है यो, कस्तो राम्रो है।
यता पनि रहेछ बुढो,
के त्यहीँबाट आएको त अघि हामी।
यता तल रहेछ, हिडन प्लेस।
ए गेटहरू चाहिँ यिनीहरूको चाहिँ यो डिजाइन चाहिँ खतरा हुने क्या, हाइट बनाएर अनि डिजाइन वाला के।
यहाँ गएनौँ नि त हामीहरू। जानु फोटो खिच्नु
क्या
उता मेरो
त्यहाँ जान मिल्दैन जस्तो सबै बाँधेर राखेको छ।
त्यहाँबाट मिल्दो रहेछ क्या।
ओहो झन् राम्रो देखेर अहिले त साह्रै राम्रो देख्यो झन्। जता गयो त्यतै आठै आठ आठै आठ आठै आठ।
आर्ट त झन् बेस्ट।
कहिले बनाएर भ्यायो होला यिनीहरूले यत्रो, जहाँ पनि छ। ल ल यहाँ पनि माछा रहेछ हिजोको जस्तै।
माछा त हिजो देखेर अगाडि
ए टन्नै रहेछ यहाँ पनि माछा है। ए यो चाहिँ ठुलो रहेछ, ठुलो सानो। यिनीहरूले माथि आएर प्या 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 गरेर आएछ क्या। ल यहाँ चाहिँ उसको फोटो खिचिदिएर राख्नु भएको छ हाम्रो ड्राइभर साहबले। यहाँ बनाउन लागिरहेको जस्तो छ नि। ढुङ्गाको के, ढुङ्गालाई यसलाई खोदेर है। ल हेर्नु त, यो ढुङ्गालाई खोदेर यस्तो सेप दिएर जस्तो पनि देखायो कि Safety.
Want to go? Do you want your picture there? No?
ल हेर्नु अब, यस्तो तल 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 पुरै ढुङ्गाकै खोदेर बनाएको छ क्या।
No? Very nice. Is it all just art? Oh, ancient art. Do not go up close. पुरै एन्सियन्ट आर्टहरू रहेछ कि बुढी यहाँ।
हँ?
यो पुरै एन्सियन्ट आर्टहरू।
ए ओके, के अरे?
10 ल हुन्छ।
अँ जस्ट आक्सिम। अँ यहाँ डिफ्रेन्ट डिफ्रेन्ट कलरको माछा रहेछ यहाँ त। माछा त कत्रो ठुल्ठुलो माछा हुने कि यिनीहरूको, किन हो र यस्तो है? ल हेर्नु त माछा, हिजोको अस्ति माछा रहेछ यो चाहिँ। ए तल्लोपट्टिको व्हाइट र रेड चाहिँ मन पर्यो मलाई। चाहिँ रेड मात्र ठोकिँदो रहेछ
माछा is there कि
यिनीहरूको, ठोकिँदो रहेछ क्या त्यहाँ, ठोकेर त्यसको माथि छ नि चोट लागेको हेर न त्यहाँ है बिचरा।
चोट लागेको है। उता मैले त्यताको माछाहरूमा पनि देखाएको थिएँ कि,
अँ पुरै चोट लाग्दो रहेछ त्यसको त्यहाँ माथिपट्टि ठोकेर चोट लागिरहेको छ त्यहाँ।
त्यही भनेको नि।
तपाईँले घाउ देख्न सक्नुहुन्छ, यसको पनि त्यो चोट लागेको छ हेर्नु है। यसको राम्रो देखिन्छ होला, कस्तो राम्रो रहेछ यो पनि। ए माछा, ए यो ठुलोको चाहिँ ल तपाईँले अगाडिपट्टि त्यसको मुखमा चोट लाग्यो क्या, ठोकेर होला यतापट्टि उसतिर होइन। ए कुदेको हेर्न तिनीहरूको, ल हेर्न कुदेको कुदेको कुदेको। हो यसरी आउँदाखेरि यहाँ ठोकिँदो रहेछ क्या डङ डङ यतापट्टि, अनि यिनीहरूको घाउ हुँदो रहेछ। हो त्यसको पनि घाउ भएको छ। ओ त्यो ठुलोको पनि है देखेछ पुरै घाउ नै। कस्तो राम्रो माछाहरू हो यार, कलरफुल माछा त हिजो देखेको थियौँ हामीले, कति थियो, तर यहाँ पनि रहेछ ठुल्ठुलो ठुल्ठुलो रहेछ यहाँ पनि माछा। ल मन्दिरै मन्दिरको देश, आठै आठ छ त पनि शान्त। हेर्न बिरालोले फेरि फेरि पानी खाइरहेको छ। ल उहाँ चाहिँ हाम्रो ड्राइभर दाइ। अब हामी चाहिँ निस्किनुपर्छ होला, सनसेट पनि हुन लाग्यो। रुखहरू पनि कस्तो क्या, ल हेर्नु न रुख पनि ए रोप्या हो कि बनाएको हो कि यस्तै आएको हो कि कस्तो ठ्याक्कै मिलेको। कता हो? हँ कता हो र? ए ओहो ड्रागन खतरा छ त झन् यो ड्रागन त।
थोरै छ त। यो पनि ढुङ्गाले बनेको ड्रागन, सब ढुङ्गाले खोदेर बनाएको। यो हेर्नु त, यो खतरा छ त झन्, यो त दामी देखियो क्या यो त झन्। कता गयो? ल, बालीको मन्दिर चाहिँ कत्रो ठुलो कि ठुलो पनि। वहाँबाट आएर यता आएर अझ यता आएर यो चाहिँ पुरै फोटो खिच्ने स्पट खोजेर बसिरहेको रहेछ। हेर्नु नि, हाँसेको यस्तो गरेको कि, हात यहाँ राखेर के, दारीमा हात राखेर यस्तो गरेछ हेर्नु।
लिनु न यार, कस्तो राम्रो कि त्यो माथिको छानो चाहिँ।
छाना ए के को हो त्यो खाना? खरको हो?
त्यही काँसको घर खरको भन्नु।
खरको छाना जस्तो त माथिको चाहिँ पुरै।
लिनु।
यहाँ हामी बाहिर चाहिँ यस्तो छ। यो मन्दिर पनि ठ्याक्क क्लोज भयो। अब हामी निस्किन्छौँ।
I think they can come from that road. That road.
यहाँ चाहिँ यो पुरै पुरै सेतै ड्रेस लगाएर हिँडिरहेको छ। के रहेछ कि पुरै सेतो ड्रेस लगाएर, सेतो ड्रेस सेतो टिका लाएर मान्छे पुरै। ल, आजको दिन चाहिँ रमाइलो भयो। क्वाड बाइक गरेर उसले स्विङ गर्यो, हामीले क्वाड बाइक पनि गऱ्यो। क्वाड बाइक त एकदम रमाइलो भयो। अब 10 पनि बजिसक्यो। अब नुहाइधुवाइ गरेर अब सुत्ने बेला हुन लाग्यो। सबैलाई गुड नाइट। ल, फेरि भोलि भेटौँला है त। Bye bye, good night.